नमस्ते खरसाङ।
गरिरहनु भएको छ र चाँडै नै हामी आजको दोस्रो चरणको कार्यक्रम यहाँ शुभारम्भ गर्नेछौँ। दुई कर जोडी सबै सबैमा नमस्कार। पहिलो वैशाख सांस्कृतिक शोभायात्रा अनि विभूति सम्मान समारोह 2081 को दोस्रो चरणको कार्यक्रम गोर्खा सांस्कृतिक संस्थान खरसाङको तत्वावधानमा अनि गोर्खा जनपुस्तकालय खरसाङको सहयोगमा सम्पन्न भइरहेको छ। पहिलो वैशाख गोर्खा नववर्ष सबैमा हरियाली लिएर आओस्, नयाँ जोस र उमङ्ग लिएर आओस्, नयाँ उत्साहका साथमा नयाँ उपलब्धिहरू बीच तपाई हामी रमाउन सकौँ, यही कामनाको साथमा अब हामी आजको दोस्रो चरणको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। सबैलाई आन्तरिक हृदयबाट स्वागत। र अब हामी आज यस समारोहका अध्यक्ष महोदया, प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणलाई तपाईहरू समक्ष परिचित गराउँदै हामी यहाँ मञ्चमा यहाँहरूलाई श्रद्धासहित आसन ग्रहण गराइरहेका छौँ। आज यस समारोहको दोस्रो चरणको विभूति सम्मान कार्यक्रमको अध्यक्षता गर्नुहुनेछ गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष महोदया, साहित्य, संस्कृति अनि समाजसेवामा तल्लीन बहुआयामिक व्यक्तित्व, वरिष्ठ नारी हस्ताक्षर श्रीमती आशा मुखिया लामा। हामी यहाँलाई अध्यक्ष महोदयाको रूपमा मञ्चमा आसन ग्रहण गराइरहेका छौँ अनि खदा अर्पण गरेर स्वागत जनाइरहेका छौँ श्रीमती आशा मुखिया लामा। अध्यक्ष महोदयालाई आसन ग्रहण गरिदिने हामी आग्रह गरिरहेका छौँ। आज यस्तो भव्य शोभायात्रा अनि त्यसपछि विभूति सम्मानको यस कार्यक्रममा आफ्नो उपस्थिति नै हामीमा ठुलो उपलब्धि हो। हामी समक्ष हुनुहुन्छ प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार, संस्कृतिविद, काष्ठकार, साहित्य अकादमी पुरस्कार 2023 ले विभूषित बहुआयामिक व्यक्तित्व श्री युद्धवीर लामा। हामी यहाँलाई प्रमुख अतिथिको रूपमा मञ्चमा स्वागत जनाउँदै खदा अर्पण गरेर आसन ग्रहण गराइरहेका छौँ। श्री युद्धवीर लामा। समाजका हाम्रा गौरव श्री युद्धवीर लामा, यहाँलाई यसरी पाउनु हामी आफ्नो सौभाग्य ठान्दछौँ। खदा अर्पण गर्दै यहाँलाई आसन ग्रहण गराए पश्चात हामी अघिल्लो क्रममा मुख्य अतिथि महोदयलाई मञ्चमा स्वागत जनाउँदै खदा अर्पण गरेर आसन ग्रहण गराइरहेका छौँ। श्री मिलन रुचाल IRS, आयुक्त, आयकर विभाग, भारत सरकार, श्री मिलन रुचाल, साथै अध्यक्ष देवकोटा सङ्घ सिलगढी, यहाँले पनि हामीलाई जुन आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ, हामी यहाँलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्दछौँ। अघिल्लो क्रममा हामी हाम्रा विशिष्ट अतिथि महोदय महोदयाहरूलाई मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। हामी समक्ष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद श्रद्धेय गुरुमा कल्पना प्रधान उपस्थित हुनुहुन्थ्यो। हामी उहाँलाई विशिष्ट अतिथिको रूपमा मञ्चमा निम्त्याउन गइरहेका छौँ, तर हालमा मैले उहाँलाई देखिरहेकी छुइनँ। उहाँ हलमा प्रवेश गर्न भए पश्चात हामी गुरुमालाई मञ्चमा निमन्त्रणा जनाउनेछौँ। अघिल्लो क्रममा हामी विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गरिरहेका छौँ पूर्व सांसद साथै आजीवन सदस्य गोर्खा सांस्कृतिक संस्थान श्रद्धेय गुरुमा श्रीमती शान्ता छेत्री। हामी यहाँलाई विशिष्ट अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गराइरहेका छौँ श्रीमती शान्ता छेत्री। हामी मञ्चमा आसन ग्रहण गराएका छौँ विशिष्ट अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासद श्री श्याम शेर्पा महोदय, यहाँलाई हामी विशिष्ट अतिथिको रूपमा मञ्चमा खदा अर्पण गरी आसन ग्रहण गराइरहेका छौँ। यसरी नै हामी मञ्चमा विशिष्ट अतिथिको रूपमा निमन्त्रणा जनाइरहेका छौँ वरिष्ठ समाजसेवी श्री टीटी लामा महोदय, वरिष्ठ नागरिक साथै वरिष्ठ समाजसेवी श्री टीटी लामाज्यू हामी समक्ष हुनुहुन्थ्यो। यहाँहरूलाई यसरी मञ्चमा आसन ग्रहण गराएर खदा अर्पण गरे पश्चात हामी प्रेक्षागृहमा आसीन ग्राम पञ्चायतबाट प्रधान अनि उपप्रधानहरू आउनुभएको छ भने यहाँलाई कृपया आफ्नो स्थानमा खडा भइदिन हुन आग्रह गरिरहेका छौँ। तपाईँहरूलाई हामी खदा अर्पण गर्न चाहन्छौँ। ग्राम पञ्चायत प्रधान अनि उपप्रधान महोदय महोदयाहरू यदि हुनुहुन्छ भने हामी तपाईँहरूलाई आफ्नो स्थानमा खडा भइदिन हुन आग्रह गरिरहेका छौँ। हामी समक्ष ग्राम पञ्चायत अध्यक्ष महोदया पनि हुनुहुन्थ्यो, सायद उहाँ यहाँबाट बिदा लिइसक्नु भएको छ। यसरी नै हामी अघिल्लो क्रममा विभिन्न विद्यालयबाट हामी समक्ष आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने विद्यालय प्रमुखहरूलाई पनि स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ। यहाँबाट हामीले रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका महोदया श्रीमती चन्द्रकला थापा यल्मो गुरुमालाई देखिरहेका छौँ। यहाँलाई हामी आसन ग्रहण गराउनेछौँ प्रेक्षागृहमा, साथै स्वागत जनाउँदै खदा अर्पण गर्नेछौँ। अनि यसरी नै अन्य विद्यालयबाट विद्यालय प्रमुखहरू आउनुभएको छ भने यसरी नै हामीले सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयबाट श्रद्धेय गुरुमा मिना गुरुमालाई पाएका छौँ। हामी उहाँलाई विद्यालय प्रतिनिधिको रूपमा खदा अर्पण गरी स्वागत जनाइरहेका छौँ। पुष्परानी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई पनि हामीले पाएका थियौँ। विद्यालयबाट आउनुभएका कोही पनि शिक्षक शिक्षिका प्रतिनिधिलाई हामी खडा भइदिन हुन आग्रह गरिरहेका छौँ। हामी तपाईँहरूलाई स्वागत जनाउँदै खदा अर्पण गर्न चाहन्छौँ। यसै क्रममा श्रीमती चन्द्रकला थापा यल्मो, रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका महोदया, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक अथवा शिक्षिका प्रतिनिधि जो पनि हुनुहुन्छ कृपया आफ्नो स्थानमा खडा भइदिन हुन हामी आग्रह गरिरहेका छौँ। अघिल्लो क्रममा हामी हाम्रा विशिष्ट अतिथिहरू पश्चात यथास्थानमा नै हामी स्वागत जनाउँदै खदा अर्पण गर्नेछौँ। आज विभूति सम्मान समारोह अन्तर्गत यहाँ सम्वर्धित हुने व्यक्तित्वहरू र हामी समक्ष आज हाम्रा गौरव भएर गोर्खा सांस्कृतिक संस्थानको निमन्त्रणामा हामी समक्ष आफ्नो बहुमूल्य उपस्थिति दिनुहुने हाम्रा समाजका गौरवहरूमा एक सम्वर्धना गरिने व्यक्तित्व श्री युद्धवीर लामा, वरिष्ठ साहित्यकार संस्कृतिविद युद्धवीर राणा मञ्चमा नै आसीन हुनुहुन्छ। र हामी अघिल्लो क्रममा प्रेक्षागृहमा आसीन हाम्रा समाजका गौरव पद्मश्री डाक्टर एकलव्य शर्मा, यहाँलाई स्वागत जनाउँदै प्रेक्षागृहमा नै यथास्थानमा खदा अर्पण गरिरहेका छौँ। भारतका एक वरिष्ठ वैज्ञानिक, हाम्रा समाजका गौरव डाक्टर एकलव्य शर्मा, जोरदार थपडीले हामी यहाँलाई स्वागत जनाइरहेका छौँ। अनि यसरी नै आज यस समारोहमा सम्बन्धित हुनुहुने हाम्रा अर्का व्यक्तित्व महोदया श्रीमती छिमी अङ्मु लामा, वरिष्ठ उद्घोषिका, आकाशवाणी खरसाङबाट प्रसारण हुने समुदायको हुला कार्यक्रममा मूर्धन्य साहित्यकार शिवकुमार राई सरसँग शोभा बहिनीको भूमिका जसले निभाउनुहुन्थ्यो, वरिष्ठ उद्घोषिका, गायिका साथै चित्रकार श्रीमती छिमी अङ्मु लामा, जसले आज यहाँ सम्बन्धित हुने अर्का हाम्रा व्यक्तित्व विवेक राई, जसले शान्ति लघु चलचित्रलाई निर्देशन गर्नुभए वापत अनि अन्तर्राष्ट्रिय पुरस्कार दोस्रो स्तरमा जित्नुभएका हाम्रा विवेक राईले निर्देशन गर्नुभएको चलचित्र शान्तिका पटकथा लेखिका पनि उहाँ हुनुहुन्छ श्रीमती छिमी अङ्मु लामा महोदया। यहाँलाई हामीले स्वागत जनाउँदै खदा अर्पण गरे पश्चात हामी अघिल्लो क्रममा खदा अर्पण गरिरहेका छौँ हाम्रा युवाहरूका प्रेरणा स्रोत बनेर आज अघि आएका हाम्रा दुई युवाहरूलाई। पहिलो चरणमा हामी अन्तर्राष्ट्रिय स्तरमा फुटबल खेलाडीको रूपमा हाम्रो जातिबाट पुग्न सक्षम हाम्रा क्रिस्पिन छेत्री, यहाँलाई हामी स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ, जसले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो समाजको गौरव राख्नु भएको छ श्री क्रिस्पिन छेत्री। र अघिल्लो क्रममा हाम्रा श्री विवेक राई, जसको अथक परिश्रम र सराहनीय उहाँको परिश्रमले आज उहाँले अन्तर्राष्ट्रिय स्तरमा दोस्रो चरणको विजेता, उहाँ दोस्रो स्थानको विजेता बन्न पुग्नु भएको छ। शान्ति चलचित्र निर्देशन गर्नुभए वापत यहाँलाई हामी स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ श्री विवेक राई, हाम्रा युवा प्रेरणा स्रोत। र यसरी हाम्रा सम्पूर्ण जसलाई पनि हामीले यहाँ आज स्वागत जनाउँदै खदा अर्पण गरिनु पर्थ्यो, उहाँहरूमा हाम्रो श्रद्धा अर्पण गरे पश्चात अघिल्लो क्रममा हामी हाम्रा मञ्चमा आसीन अध्यक्ष महोदया, प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको करकमलबाट गुरु गोरखनाथको प्रतिमा अघि धूप दीप प्रज्वलन गरिरहेका छौँ। तसर्थ हामी यहाँहरूलाई मञ्चदेखि तल राखिएको गुरु गोरखनाथको प्रतिमा अघि आफ्नो करकमलबाट सश्रद्धा आजको कार्यक्रमको सफलताको कामना गर्दै धूप दीप प्रज्वलन गरिदिन हुन भनी नम्र आग्रह गरिरहेका छौँ।
अध्यक्ष महोदया, प्रमुख अतिथि, मुख्य अतिथि अनि विशिष्ट अतिथिगणलाई धन्यवाद ज्ञापन गर्दछौँ अनि यथास्थानमा नै उहाँहरूलाई आसन ग्रहण गराइरहेका छौँ। प्रेक्षागृहमा नै हामी उहाँहरूलाई आसन ग्रहण गराइरहेका छौँ। अघिल्लो क्रममा हामी मञ्चमा स्वागत गीत प्रस्तुत गर्न लागिरहेका छौँ। संस्थानका सदस्यहरूद्वारा यहाँ स्वागत गीत राखिनेछ। स्वागत गीतका शब्दहरू गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष महोदया श्रीमती आशा मुखिया लामाद्वारा रचित अनि वरिष्ठ सङ्गीतकार सहदेव चामलिङद्वारा सङ्गीतबद्ध यो स्वागत गीत प्रस्तुत गरिदिनका निम्ति हामी हाम्रा संस्थानका सम्पूर्ण सदस्यगणलाई मञ्चमा माउकष्ट गरिदिने हामी आग्रह गरिरहेका छौँ। अघिल्लो क्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ स्वागत गीत।
पहाड समतल मायाले जोड्ने संस्कृति मुख्य हो। पहाड समतल मायाले जोड्ने संस्कृति मुख्य हो। जात बाँच्नु नै गाह्रो जाति नै मूर्ति हो। जात बाँच्नु नै गाह्रो जाति नै मूर्ति हो। पहाड समतल मायाले जोड्ने संस्कृति मुख्य हो। उठिने यहाँ बलियो पनि चिहारी निस्कैछ, सबैले चिन्ने काङ्ग्रेली हाम्रो देउराली पाती नै छ। सबैले भेटे गोरेटो राम्रो संसारको चौतारो, संस्कृति तृष्णा मेटिन्छ यहाँ संस्थानको काखमा, संस्थानको काखमा। मितेरी साइनो अर्ती नै राम्रो कसको पो छ अर्को, मितेरी साइनो अर्ती नै राम्रो कसको पो छ अर्को। पहाड समतल मायाले जोड्ने संस्कृति मुख्य हो। चौबन्दी चोली मादल डम्फु चिहारी जातिको, दौरा सुरुवाल मर्चुङ्गा पिनाइ चिहारी जातिको। मधुर मुस्कान निर्मल हृदय संसार प्रसिद्धै, संसार हाम्रो विचित्र राम्रो जगतमै अलगै, जगतमै अलगै। नफुटी जाने नटुटी जाने जातिको बन्धन, नफुटी जाने नटुटी जाने जातिको बन्धन। पहाड समतल मायाले जोड्ने संस्कृति मुख्य हो।
बटुली राख्नेछ।
पहाड समतल मायाले जोड्ने संस्कृति मुख्य हो, जात जात बाँच्न नै गाह्रो जाति नै मुठी हो। संस्थानकी अध्यक्ष महोदया श्रीमती आशा मुखिया लामाद्वारा रचित यो गीत अनि वरिष्ठ सङ्गीतकार सहदेव चामलिङद्वारा सङ्गीत आबद्ध गरिएको यस स्वागत गीत पश्चात अब हामी मञ्चमा केही क्षण हाम्रा नौमती बाजाका हाम्रा वाद्य यन्त्रका कलाकारहरूलाई निमन्त्रणा जनाइरहेका छौँ। केही क्षण उहाँहरूको प्रस्तुति हामी यहाँबाट अवलोकन गर्नेछौँ र सम्पूर्ण नौमती बाजाका वाद्य यन्त्रकारहरूलाई हामी यहाँ निम्त्याइरहेका छौँ।
नमस्कार। गोर्खा नववर्षको शुभ उपलक्ष्यमा सम्पन्न हुन गइरहेको दोस्रो चरणको जातीय विभूति सम्मान कार्यक्रममा आफ्ना बहुमूल्य उपस्थिति दिनहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा म गोर्खा सांस्कृतिक संस्थानकी सचिव श्रीमती प्रणिता मुखिया घिसिङको पक्षबाट हार्दिक अभिवादन जनाउँदै हजुरहरू समक्ष म स्वागत सम्भाषण प्रेषण गर्न लागिरहेकी छु। जाति, संस्कृति, अस्तित्व यी तीनवटा मूल सूत्रवाक्यमा आधारित, अर्थात् जाति बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे अस्तित्व। जातिको अस्तित्व बचाउनलाई उसको संस्कृति बाँचेको हुनपर्छ। यसोसले संस्कृति जगेरा गर्न हेतु गोर्खा सांस्कृतिक संस्थानले स्थापना कालदेखि लगभग 30 वर्षदेखि नै गोर्खा नववर्ष पहिलो वैशाखको दिन विराट सांस्कृतिक शोभायात्रा, विविध सांस्कृतिक कार्यक्रम अनि जातीय विभूतिहरूलाई सम्मान जनाई सम्वर्धना कार्यक्रम गरिआएका तथ्य सम्पूर्ण जनमानसमाझ विदितै भएको कुरो हो। र यस वर्ष पनि हामी सदैव झैँ सांस्कृतिक शोभायात्रा अनि विभूति सम्मान कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र आजका यस कार्यक्रमको प्रमुख अतिथि जो विभिन्न सामाजिक, साहित्यिक अनि सांस्कृतिक संस्थानद्वारा विभिन्न पुरस्कारले सम्मानित साहित्य अकादमी दिल्लीद्वारा साहित्य अकादमी पुरस्कारले पुरस्कृत एक कुशल चित्रकार, काष्ठकार, वरिष्ठ साहित्यकार सम्माननीय युद्धवीर राणाज्यूलाई गोर्खा सांस्कृतिक संस्थान लगायत सम्पूर्ण खरसाङवासीद्वारा ससम्मान स्वागत जनाउँदछौँ। र आजका मुख्य अतिथि आयकर विभागका आयुक्त कमिश्नर प्रतिष्ठित सङ्घ देवकोटा सङ्घका वर्तमान अध्यक्ष एक वरिष्ठ समाजसेवक माननीय श्री मिलन रुचालज्यूलाई हामी हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। र स्वागतको क्रममा विशिष्ट अतिथि हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भारप्राप्त सभासद स्वास्थ्य विभागका श्रद्धेय श्रीमान श्याम शेर्पाज्यूलाई पनि हामी गोर्खा सांस्कृतिक संस्थानको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। उसरी नै हामी माझ हुनुहुन्छ खरसाङका चेली पूर्व पार्षद श्रीमती शान्ता छेत्रीज्यूलाई पनि हामी सहृदय उहाँलाई स्वागत जनाउँदछौँ। र स्वागतको क्रममा पूर्व सांसद उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। उसरी नै हाम्रा जातिका गौरव, राष्ट्रका सबैभन्दा उच्च पुरस्कार पद्मश्री पुरस्कारले अलङ्कृत, विभिन्न अन्तर्राष्ट्रिय पुरस्कारले पुरस्कृत सम्माननीय डाक्टर एकलव्य शर्माज्यूलाई गोर्खा सांस्कृतिक संस्थान ससम्मान स्वागत जनाउँदछौँ। स्वागतको क्रममा अन्तर्राष्ट्रिय चलचित्र उत्सवमा लघु चलचित्र शान्तिले सिल्भर एक पुरस्कार प्राप्त गर्न सक्षम हुने हाम्रा खरसाङको छोरो एक सफल कुशल निर्देशक श्री विक्की राईलाई पनि हामी ससम्मान स्वागत जनाउँदछौँ। उसरी नै हामी समक्ष हुनुहुन्छ बहुप्रतिभाशाली, बहुप्रतिभाका धनी शान्ति लघुचित्रका कथाकार एक सफल नारी हस्ताक्षर माननीय श्रीमती छिमी अङ्मु लामाज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। खेलकुद जगतका एक कुशल दक्ष अन्तर्राष्ट्रिय खेलाडी हाम्रा जातिकै गौरव श्री क्रिस्पिन छेत्रीलाई पनि हामी कार्यक्रममा ससम्मान स्वागत जनाउँदछौँ। उसरी नै हामी माझ हुनुहुन्छ पूर्व राज्य मिजोराम निवासी डाक्टर विष्णु भण्डारीज्यू, उहाँ एक वरिष्ठ साहित्यकार हुन्। उहाँलाई पनि हामी संस्था लगायत खरसाङवासीद्वारा हामी उहाँलाई ससम्मान स्वागत जनाउँदछौँ। र स्वागतको क्रममा हामी समक्ष हुनुहुन्छ 100 वर्षदेखि गोर्खाका इतिहास बोकेका प्रतिष्ठित संस्था गोर्खा जनपुस्तकालयका भूतपूर्व अध्यक्ष महोदय श्रीमान रबिन कुमार प्रधानज्यूलाई पनि हामी स्वागत जनाउँदछौँ। उसरी नै हामी समक्ष हुनुहुन्छ गोर्खा जनपुस्तकालयका पूर्व सचिव श्रीमान एलडी मोक्तानज्यू, उहाँलाई पनि हामी ससम्मान स्वागत जनाउँदछौँ। र यसरी नै स्वागतको क्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा बहुमूल्य उपस्थिति दिन हुने विभिन्न सङ्घ संस्था, जात गोष्ठी, धार्मिक सङ्गठन साथै विभिन्न दलका प्रतिनिधिवर्गलाई गोर्खा सांस्कृतिक संस्थान हार्दिक स्वागत जनाउँदछ। र विभिन्न विद्यालयबाट आउनुहुने हाम्रा प्रधान अध्यापक, अध्यापिका साथै शिक्षक शिक्षिकागण साथै विद्यार्थीवर्गलाई हामी हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। र हाम्रो निमन्त्रणालाई स्वीकारेर खरसाङ भेगदेखि बाहिरदेखि आउनुहुने जे जति पनि जो जति पनि हुनुहुन्छ गण्यमान्य व्यक्तित्वहरू, उहाँहरूलाई पनि हामी यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। र स्वागतको क्रममा कोही कतै कोही छुट्न गए म क्षमा प्रार्थी बन्दै हजुरहरूलाई फेरि पनि स्वागत जनाउँदै स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद।
मूल सचिव महोदयालाई आधिकारिक स्वागत सम्भाषणको निम्ति धन्यवाद ज्ञापन गर्दछौँ।
र यसरी नै हामी श्री सुदर्शन अम्बोटे महोदय यहाँ हुनुहुन्छ। बाल साहित्यमा उहाँ साहित्य अकादमी पुरस्कारले विभूषित हुनुभएको व्यक्तित्व, स्वागत जनाउँदै हामी उहाँलाई खदा अर्पण गरिरहेका छौँ। श्री सुदर्शन अम्बोटे। अनि कार्यक्रमलाई अघि बढाउँदै हामी मञ्चमा प्रस्तुत गरिरहेका छौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागको प्रस्तुति। नववर्षको उपलक्ष्यमा यहाँहरूले एउटा समूह गीत प्रस्तुत गर्नुहुनेछ र म विभागका कलाकारवृन्दलाई मञ्चमा आइदिन हुन विनम्र आग्रह गरिरहेकी छु। श्रीमती विद्या शर्मा, श्रीमती रिता गिरी, श्रीमती सृजना थापा, श्रीमती सुचिता खाती। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागको पक्षबाट यहाँहरूले नववर्षको उपलक्ष्यमा एउटा समूह गीत प्रस्तुत गर्नुहुनेछ। गीतका शब्दकार गणेश कुमार घिसिङ।
नयाँ वर्ष गोर्खाको आयो हजुर, नयाँ वर्ष गोर्खाको आयो हजुर, बसन्तले चोला फेर्यो नाच्यो मयुर, घाम लाग्यो घामैलो नाच्दै गाउँदै गरौँ रमाइलो, घाम लाग्यो घामैलो नाच्दै गाउँदै गरौँ रमाइलो। चाप फुल्यो गुराँस फुल्यो फुल्यो आरु जीवन, चाप फुल्यो गुराँस फुल्यो फुल्यो आरु जीवन, नछोडा है रीति थिति भन्दै उड्छ जीवन, नछोडा है रीति थिति भन्दै उड्छ जीवन, नयाँ वर्ष गोर्खाको आयो हजुर, बसन्तले चोला फेर्यो नाच्यो मयुर, घाम लाग्यो घामैलो नाच्दै गाउँदै गरौँ रमाइलो, घाम लाग्यो घामैलो नाच्दै गाउँदै गरौँ रमाइलो। टाँकी फुल्यो लटारम्मै भमराले डुल्छ, टाँकी फुल्यो लटारम्मै
अध्यक्ष महोदयको करकमलबाट हामी यहाँहरूलाई आभार व्यक्त गर्दै खदा अर्पण गर्नेछौँ। श्रीमती रिता गिरी, श्रीमती सुचिता खाती अनि श्रीमती सृजना थापा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभागका कलाकारवृन्द, गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष महोदया साथै यस कार्यक्रमकी पनि अध्यक्ष महोदयाको करकमलबाट यहाँहरूलाई खदा अर्पण गर्दै हामी आभार व्यक्त गरिरहेका छौँ। श्रीमती सृजना थापा। यसरी नै श्रीमती रिता गिरी यहाँलाई पनि खदा अर्पण पश्चात श्रीमती सुचिता खाती यहाँलाई पनि आभार व्यक्त गर्दै खादा अर्पण गर्यौँ भने हामी यस गीतका सङ्गीत संयोजना गर्नुहुने वरिष्ठ सङ्गीतकार श्री रूपेश रसाइली महोदयलाई पनि मञ्चमा निम्त्याइरहेका छौँ। गणेश कुमार घिसिङको शब्द अनि सङ्गीतमा सङ्गीत संयोजना गर्नुभएको थियो श्री रूपेश रसाइलीज्यूले। यहाँलाई पनि श्रीमती आशा मुखिया लामा अध्यक्ष महोदया गोर्खा सांस्कृतिक संस्थान यहाँको करकमलबाट खदा अर्पण गरिरहेका छौँ। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै अघिल्लो क्रममा हामीले प्रतीक्षा साँचिरहेका थियौँ, जसको सहायतामा आज यो कार्यक्रम गोर्खा सांस्कृतिक संस्थानले आफ्नो तत्वावधानमा आयोजन गरेको छ। गोर्खा जनपुस्तकालय खरसाङका माननीय अध्यक्ष महोदय, वरिष्ठ नाटककार श्री पूर्ण गुरुङ निरुपम यहाँले आफ्नो बहुमूल्य उपस्थिति हामीलाई दिनुभएको छ। स्वागत जनाउँदै हामी यहाँलाई खदा अर्पण गरिरहेका छौँ। श्री पूर्ण गुरुङ निरुपम। यसरी नै पूर्व अध्यक्ष वरिष्ठ समाजसेवी श्री तिलक शर्माज्यू अनि वरिष्ठ समाजसेवी श्री विनोद प्रकाश शर्मा यहाँहरू पनि प्रेक्षागृहमा प्रवेश गर्नुभएको छ। यहाँलाई पनि हामी स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ। तिलक शर्मा महोदय वरिष्ठ समाजसेवी साथै विनोद प्रकाश शर्मा यहाँलाई पनि हामी स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ। पूर्ण गुरुङ निरुपम वर्तमान अध्यक्ष गोर्खा जनपुस्तकालय खरसाङ यहाँलाई हामी खदा अर्पण गरेर हामीले स्वागत जनायौँ। पूर्व विधायक रोहित शर्मा महोदय पनि हामी समक्ष उपस्थित हुनुहुन्छ। यहाँलाई पनि हामी स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ।
यति सुन्दर बाह्रमासे घाटो नृत्य प्रस्तुत गरिदिनु भएकोमा। र हामी अघिल्लो क्रममा लोक सांस्कृतिक सदनका प्रमुख अशोक थापा गुरुजी अशोक थापालाई यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। साथै यस नृत्यका प्रशिक्षक ध्रुव लकान्द्री महोदयलाई पनि मञ्चमा निम्त्याइरहेका छौँ। गोर्खा सांस्कृतिक संस्थानकी प्रमुख मूल सचिव महोदया श्रीमती प्रणिता घिसिङ उहाँको करकमलबाट यहाँहरूलाई खदा अर्पण गरेर आभार व्यक्त गर्नेछौँ। प्रणिता मुखिया घिसिङ मूल सचिव गोर्खा सांस्कृतिक संस्थान यहाँलाई पनि हामी मञ्चमा निम्त्याइरहेका छौँ। साथै लोक सांस्कृतिक सदनका प्रमुख गगन गुरुजी जसलाई हामी यस नामले पनि चिन्दछौँ, साथै अशोक थापा अफिसियली आधिकारिक नाम उहाँको, यहाँलाई हामी आभार व्यक्त गर्दै अनि यस नृत्यका प्रशिक्षक गुरुजी ध्रुव लकान्द्री यहाँलाई हामी खदा अर्पण गरेर आभार व्यक्त गरिरहेका छौँ। संस्थानकी सचिव श्रीमती प्रणिता मुखिया घिसिङको करकमलबाट खदा अर्पण। धेरै धेरै धन्यवाद टक्राउँदछौँ हामी सचिव महोदयलाई, साथै सदनका प्रमुख अनि नृत्य प्रशिक्षकलाई। अनि यसरी नै हामी प्रेक्षागृहमा खदा अर्पण गरिरहेका छौँ देवकोटा सङ्घ सिलगढीबाट आउनुभएका प्रतिनिधिगण, सङ्घका उपाध्यक्ष महोदय, साथै प्रतिनिधि कैलाश सुब्बा लगायत अन्यलाई पनि हामी आफ्नो स्थानमा खडा भइदिन हुन आग्रह गरिरहेका छौँ। तपाईँहरूलाई हामी खदा अर्पण गरेर आभार व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रा खरसाङका विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रा प्रतिनिधि र सदस्यहरूले तपाईँहरूको न्यानो साथले नै संस्थानले जहिले पनि यस्ता भव्य कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेको सबैलाई विदित भएकै कुरा हो। आज पनि तपाईँहरूको न्यानो साथमा नै भव्य शोभायात्राले यस भवनमा प्रवेश गरेर दोस्रो चरणको यो कार्यक्रम यहाँ यसरी सम्पन्न गरिरहेको छ। तपाईँहरू सबै समय पनि हाम्रो आन्तरिक हृदयबाट आभार छ र कार्यक्रमको अन्तसम्म तपाईँहरूको साथ यसरी पाऊँ भन्ने मनसाय राख्दै अब हामी हाम्रो कार्यक्रमको केन्द्रबिन्दु मुख्य कार्यक्रममा मुख्य आकर्षणमा प्रवेश गर्न लागिरहेका छौँ। हाम्रो विभूति सम्मान समारोह अब हामी सुरु गर्न लागिरहेका छौँ। यसर्थ हामी प्रथममा मञ्चमा हाम्रा कार्यक्रमको प्रथम चरणमा हामीले विराजमान गराएका हाम्रा अध्यक्ष महोदया, प्रमुख अतिथि, मुख्य अतिथि अनि विशिष्ट अतिथिगणलाई फेरि पनि एकपटक मञ्चमा लिएर आइरहेका छौँ र कृपया स्वयंसेवकहरूलाई यहाँहरूको आसनको व्यवस्था गरिदिन हुन आग्रह गरिरहेकी छु। विभूति सम्मान समारोह यो कार्यक्रम अब हामी अघिल्लो चरणमा सम्पन्न गर्न लागिरहेका छौँ। मुस्कान छर्ने होठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन्छन्। साँच्चै नै हाम्रो जाति र समाजलाई आफ्नो कृतकार्यहरूद्वारा हाम्रो समाजलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा चिन्हित गराउनुहुने हाम्रा समाजका गौरवहरू हामीले निमन्त्रणा दिएवापत यहाँहरूले आफ्नो बहुमूल्य उपस्थिति हामीलाई दिनुभयो। हामी अति नै आभारी छौँ र हामी आज यहाँ सम्वर्धना गरिने पाँचजना यस्ता व्यक्तित्वहरू जसलाई चिन्न अति नै आवश्यक छ। हाम्रा नयाँ पिँढीले, हाम्रा ससाना नानीहरूले, हाम्रा युवाहरूले अनि हाम्रा समाजका प्रत्येक प्रत्येक व्यक्तिले। र यस पल्टको यस समारोहमा हामीले यी पाँचजना व्यक्तित्वहरूलाई सम्मान जनाउने जमर्को गरेका छौँ र हामी मञ्चमा आज यस समारोहकी अध्यक्ष महोदया श्रीमती आशा मुखिया लामा यहाँलाई मञ्चमा आसन ग्रहण गरिदिने नम्र आग्रह गरिरहेका छौँ। गोर्खा सांस्कृतिक संस्थान साथै आज यस समारोहकी माननीय अध्यक्ष महोदया श्रीमती आशा मुखिया लामा, जोरदार थपडीले हामी यहाँलाई स्वागत जनाइरहेका छौँ। कृपया यहाँलाई हामी आसन ग्रहण गरिदिन दिनार्थ नम्र निवेदन टक्राइरहेका छौँ। यसरी नै हामी हाम्रा प्रमुख अतिथि महोदयलाई मञ्चमा निम्त्याइरहेका छौँ। यद्यपि उहाँ पनि आज एकजना यहाँ सम्वर्धना गरिने व्यक्तित्व हुनुहुन्छ, श्री युद्धवीर राणा, साहित्यकार, संस्कृतिविद, काष्ठकार, साहित्य अकादमी पुरस्कार 2023 ले विभूषित बहुप्रतिभाशाली व्यक्तित्व श्री युद्धवीर राणा आजका प्रमुख अतिथि। हामी फेरि पनि एकपटक यहाँलाई मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। यसरी नै हामी अघिल्लो क्रममा मुख्य अतिथि महोदयलाई मञ्चमा निम्त्याइरहेका छौँ। श्री मिलन रुचाल IRS, आयुक्त, आयकर विभाग, भारत सरकार, यहाँलाई पनि हामी मञ्चमा आसन ग्रहण गर्नार्थ निवेदन टक्राउँदै अघिल्लो क्रममा हाम्रा विशिष्ट अतिथि गोर्खा जनपुस्तकालय खरसाङका वर्तमान अध्यक्ष महोदय साथै वरिष्ठ नाटककार श्री पूर्ण गुरुङ निरुपम, यहाँलाई हामी मञ्चमा आसन ग्रहण गर्नार्थ नम्र निवेदन टक्राइरहेका छौँ। अनि यसरी नै हामी मञ्चमा पाउँ कष्ट गरिदिने आग्रह गरिरहेका छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासद महोदय श्री श्याम शेर्पा, कृपया मञ्चमा पाउँ कष्ट गरिदिन हुन हामी आग्रह गर्दछौँ। अनि यसरी नै विशिष्ट अतिथिको रूपमा हामी समक्ष हुनुहुन्छ पूर्व सांसद साथै आजीवन सदस्य गोर्खा सांस्कृतिक संस्थान श्रीमती शान्ता छेत्री महोदया, यहाँलाई पनि हामी मञ्चमा आसन ग्रहण गर्नार्थ नम्र निवेदन टक्राइरहेका छौँ। तपाईहरूको बहुमूल्य साथमा अनि मञ्चमा आसीन हाम्रा अति नै विशिष्ट हाम्रा अतिथिहरूको उपस्थितिमा अब यो गौरवमय क्षण हामी यहाँ जिउन गइरहेका छौँ। समाजका लागि आफ्ना अथक योगदानहरू दिने हाम्रा अति नै आदरणीय हाम्रा समाजका गौरवहरूलाई हामी अब सम्मान जनाउन लागिरहेका छौँ। प्रथममा हामी सम्मान जनाउनेछौँ हाम्रा होनहार युवा, जसले आफ्नो अथक परिश्रमले हाम्रो समाजमा फस्टाउन नसकेको क्षेत्रलाई अघि ल्याउने कोसिस गरिरहेका छन्, श्री विवेक राई। एउटा चेयर ल्याउनुपर्छ, एउटा आसन उहाँको लागि पनि यहाँ बीचमा हामीले राख्नुपर्छ जस्तो लाग्यो। हामी श्री विवेक राईलाई मञ्चमा आसन ग्रहण गराउनेछौँ। श्री विवेक राई युवा वर्गमा उदयमान हुँदै गरेको एउटा नक्षत्र, चलचित्र क्षेत्र हाम्रो समाजमा फस्टाउन नसकेको क्षेत्र हो, तथापि आफ्नो लगनशीलताले उहाँले यस क्षेत्रलाई अघि ल्याउने कोसिस गरिरहनु भएको छ। उहाँको छोटो जीवनी हामी यहाँ राख्नेछौँ। यसको निम्ति म गोर्खा सांस्कृतिक संस्थानकी सदस्य श्रीमती नितु छेत्री महोदयलाई म यहाँ निम्त्याइरहेकी छु। उहाँको जीवनी पश्चात हामी उहाँलाई प्रदान गरिने अभिनन्दन पत्र पठन गर्नेछौँ।
एकापट्टि विसल खोला, अर्कोपट्टि धोबी खोला, हिउँदो बर्खा निरन्तर बगिरहने, तीनपट्टि हरियो चिया बगान, माझतिर अधप्पे धुप्पी, घारीले घेरिएको रमाइलो बनेको खरसाङ। बिहानको 7 बजीको तुत।
वहन गर्दै रोजगारी बन्ने होडमा धेरै गैर सरकारी संस्थाहरूसित संलग्न भई कार्यरत भए, तर ईश्वरले उहाँको निम्ति अरू केही अलग्गै सठिक गरेका थिए। सायद यसरी नै सन् 1916मा उहाँ एक स्वतन्त्र चलचित्र निर्माणको रूपमा आफूलाई परिचय गराउन सक्षम भए। उनका चलचित्रहरू यस प्रकार छन्: 2016 And We Are Lost Too अनि the bag, 2018 ज्योति बिनाको उज्यालो सानु लामाद्वारा लिखित अनि ज्यानमारा शिवकुमार राईद्वारा लिखित, 2019 शान्ति छिमी अङ्मु लामाद्वारा लिखित, 2021 ओ दार्जिलिङ अनि 2023 डेथ सर्टिफिकेट सोनम बी वाङ्गेलद्वारा लिखित। चलचित्र निर्माणको क्षेत्रमा निरन्तर लगनशीलताको साथमा अग्रसर भए पश्चात अन्तमा श्री विवेक राई लघु चलचित्र शान्तिले अन्तर्राष्ट्रिय चलचित्र प्रतियोगितामा सफलता फत्ते गरी छोडे। खरसाङका चलचित्र निर्माता श्री राईले निर्देशन गरेको लघु चलचित्र शान्ति प्रतिष्ठित कस्टनडर्फ अन्तर्राष्ट्रिय चलचित्र तथा सङ्गीत महोत्सव 2024मा उत्कृष्ट चलचित्र विधामा मनोनित भएर श्री राईले सर्बियामा 23 देखि 28 जनवरी 2024सम्म आयोजना भएको यो चलचित्र प्रस्तुत गरे। एप्रिल स्काइज फिल्म्स प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको लघु चलचित्र छिमी अङ्मु लामाको एक मुक्त मुनाल कथा सङ्ग्रहभित्रको एउटा कथामा आधारित छ। यस कथाको मूल शीर्षक बालुवामा छाडेका अतीतका पदछापहरू हो। 17 मिनटको यो लघु चलचित्र खरसाङ महकुमा अन्तर्गत सिटोङमा छायाङ्कन गरिएको हो। यसलाई पहिला दार्जिलिङ, खरसाङ अनि सिलगढीमा प्रदर्शन गरियो अनि त्यसपछि कालेबुङ अनि सिक्किममा पनि प्रदर्शन गरियो। हजुरहरूलाई विदित हुनै पर्ने शान्ति लघुतम हुँदाहुँदै सबभन्दा कम लागत खर्चमा बनिएको चलचित्र हो। कस्टनडर्फ सबैभन्दा प्रतिष्ठित चलचित्र महोत्सवमध्ये एक हो अनि कुनै पनि चलचित्र निर्माताको निम्ति मनोनित हुन ठुलो कुरा हो। श्री विवेक राईले खरसाङलाई मात्र नभएर सर्वभारतीय गोर्खा जातिको गौरवलाई शिखरमा पुर्याएको अनुभव गर्दछौँ। धन्य छ उहाँको लगनशीलता र धैर्यता। सादर नमस्कार।
धन्यवाद नितु छेत्री महोदयालाई यति सुन्दर जीवनी राखिदिनु भएकोमा। र अघिल्लो क्रममा अभिनन्दन पत्र पठनको निम्ति म यहाँ श्रीमती मीना लामा, संस्थानकी आन्तरिक लेखापाल, यहाँलाई निम्त्याइरहेकी छु। विकी राईलाई प्रदान गरिने अभिनन्दन पत्र यहाँले पठन गर्नुहुनेछ।
नमस्कार, म आज श्री विवेक राईको अभिनन्दन पत्र पठन गर्न लागिरहेछु। गोर्खा सांस्कृतिक संस्थान अनि गोर्खा जनपुस्तकालय खरसाङ, दार्जिलिङ। पहिलो बैशाख सांस्कृतिक शोभायात्रा अनि विभूति सम्मान अलङ्करण समारोह विक्रम सम्वत 2081, टाउन सार्वजनिक हल, खरसाङ। अभिनन्दन पत्र। सेवामा श्री विवेक राई, टुमाराम बस्ती, खरसाङ, दार्जिलिङ। प्रिय महाशय, सेतो सुनाखरीको यस पवित्र भूमिले कला, साहित्य, संस्कृति र खेल जगतमा आफ्नो एउटा छुट्टै परिचय बोकेर हिँडिरहेको नितान्त सत्यसँगै खरसाङ नाटक र फिल्म निर्माणको इतिहास र वर्तमान पनि समयानुकूल गतिशील रहेको तथ्य सर्वविदित छ। आवश्यक संसाधनहरूको कमी र पर्याप्त आर्थिक कोषको अभावमा पनि एक अन्तर्राष्ट्रिय स्तरको फिल्म निर्माणको सपना साकार गर्न सकिँदो रहेछ भन्ने सम्भावनाका एक जुझारु अभियन्ता हुन् विवेक राई। उमेरको युवा जोसलाई साधेर, खिपेर अनि आफ्नो वैशालु इच्छाहरूलाई एक कुनामा थन्काएर विवेकले लघु फिल्म उद्योगमा एक कीर्तिमान स्थापित गरेका छन्। हामी सबैको विवेकभन्दा धेरै माथि उक्लेर हाम्रा युवा विवेकले सर्बियामा आयोजित कुस्टेनडर्फ अन्तर्राष्ट्रिय फिल्म एन्ड म्युजिकल, माफ गर्नुहोला, म्युजिक फेस्टिभल 2023मा एप्रिल स्काइज फिल्म्सको ब्यानरमा छिमी अङ्मु लामाद्वारा लिखित पटकथामा आधारित लघु फिल्म शान्तिको प्रस्तुति मात्र होइन, तर सिल्भर एग जस्तो दोस्रो उत्कृष्ट पुरस्कारले अलङ्कृत भएर विशेष गोर्खाको इतिहासमा अभूतपूर्व कीर्तिमान रचेका छन्। यस अत्यन्त सुखद र गौरवमय घटनाले यस क्षेत्रको फिल्म उद्योगले नयाँ जीवन र सम्भावनाको अप्रतिम किरणहरू अनुभव गरिरहेछ। यस अपूर्व उपलब्धिले राष्ट्रसँगै हाम्रो जाति र क्षेत्रको नाम गौरवमय र प्रकाशमान बनाइदिनु भएकोमा यहाँ लगायत यहाँको दललाई खरसाङको दुई शीर्षस्थ संस्थाहरू गोर्खा जनपुस्तकालय अनि गोर्खा सांस्कृतिक संस्थान सम्पूर्ण खरसाङवासीको पक्षमा गोर्खा नववर्ष 2081 को सुखद अनि उत्सवमय अवसरमा सुख, शान्ति र सुस्वास्थ्यको कामना गर्दै यो अभिनन्दन पत्र भेट गर्दछौँ। अस्तु, असीम शुभेच्छाहरूसहित। हस्ताक्षर आशा मुखिया लामा, अध्यक्ष, गोर्खा सांस्कृतिक संस्थान खरसाङ। हस्ताक्षर प्रणिता मुखिया घिसिङ, सचिव, गोर्खा सांस्कृतिक संस्थान खरसाङ। हस्ताक्षर युद्धवीर राणा, वरिष्ठ साहित्यकार।
आएर यहाँको शिरको शोभा अझ हामी बढाइरहेका छौँ। अनि यसरी नै हामी यहाँलाई मोती जडित स्वर्ण खुकुरीले सम्मान जनाउनेछौँ। सो समारोहकी अध्यक्ष महोदया श्रीमती आशा मुखिया लामाज्यूको करकमलबाट हामी यहाँलाई मोती जडित स्वर्ण खुकुरी यहाँलाई प्रदान गरिरहेका छौँ। अति नै मानको सम्मानको विषय हाम्रो जातीय हतियार खुकुरी, जसलाई मोतीमा जडित गरिएको छ अध्यक्ष महोदयाको करकमलबाट। यो हाम्रो निर्देशक विवेक राईप्रतिको माया हो, विश्वास हो अनि भरोसा हो। भविष्यमा यहाँको कदमहरू अझ अघि अघि बढ्नेछ स्व अस्तित्व अनि जातीय अस्तित्वको निम्ति। अनि यहाँलाई अब हामी अभिनन्दन पत्र प्रदान गर्नेछौँ हाम्री विशिष्ट अतिथि महोदया श्रीमती शान्ता छेत्री महोदयाको करकमलबाट। पूर्व सांसद, संस्थानकी आजीवन सदस्य श्रीमती शान्ता छेत्री महोदयाको करकमलबाट धेरै धेरै बधाई, जोरदार थप्पडी हामी हाम्रा विवेक राईलाई दिनेछौँ। एप्रिल स्काइज फिल्म प्रोडक्सन हाउसबाट केही महिना अघि मात्र हो विवेक राईका तीनवटा चलचित्रहरू हामीले यहाँ प्रिमियर सो गरेको र छोटो समय अवधिमा नै उहाँको जोरदार प्रस्तुतिले अन्तर्राष्ट्रिय स्तरमा दोस्रो स्थान ओगट्न उहाँ सक्षम हुनुभयो। हाम्रो समाजको निम्ति एउटा साँचो कर्णधार हामीले पाएका छौँ। लक्षेप्रे बधाई, शुभकामना अनि शुभाशिष चलचित्र निर्देशक विवेक राईलाई। र हामी यहाँलाई यथास्थानमा प्रेक्षागृहमा आफ्नो आसन ग्रहण गर्नार्थ नम्र निवेदन टक्राइरहेका छौँ। प्रेक्षागृहमा जान अघि विवेक राईलाई दुई शब्द आफ्नो पक्षबाट, विवेक राई कृपया तपाईलाई दुई शब्द राखिदिन हुन आग्रह गरिरहेका छौँ।
नमस्ते सबैजनालाई। मलाई त त्यस्तो राम्रोसँग बोल्नु पनि आउँदैन नेपाली, त्यही सामान्य भाषै बोल्छु। सामान्य पनि अलिकति उयो नै भयो है। मलाई होइन भन्नु त केही पनि छैन होइन, it's just that कि के अरे, thank you, जुन चाहिँ मलाई छिमी आन्टी र निमा अङ्कलले जस्तो सपोर्ट गर्यो यो फिल्म बनाउनु, उहाँहरूकै एकदमै ठुलो हात छ। म आज तपाईँहरूसँग आज यसरी सेलिब्रेट हुँदैछु। So Nima uncle, Chhimi aunty, thank you so much for your love, for your support, for everything है। अनि आज गोसाङ्सद्वारा जसरी मलाई फेसिलिटेट गर्नुभयो, माया दिनुभयो, यो पनि एकदमै म आभारी। I am always indebted for this, I always be. And अरू सबैजना मेरो फ्यामिली है, मेरो फ्यामिलीलाई पनि निकै सपोर्ट दियो मलाई। चाहिँ ब्रिफ त भन्दिनँ, एकदम it's 8 years, जुन चाहिँ 8 साल मेरो जुन चाहिँ त्यो स्ट्रगल पिरियड थियो है, मेरो फ्यामिलीले निकै सपोर्ट गर्यो, मेरो फ्रेन्ड्स र उहाँहरूलाई पनि सबैजनालाई एकदमै धन्यवाद। किन I'm like really indebted and grateful to them as well. अरू त के छ र भन्नु नि। And thank you so much. अन्त अहिले हामी एउटा फिचर लेन्थ बनाउँदैछु फिल्म, लिपस्टिक गोलाइ भन्ने, it's a social drama. र यो हामी आउँदो आगामी सायद अक्टोबरमा रिलिज गर्छु होला। र म आशा गर्छु तपाईँहरूले गएर फिल्म हेरिदिनुहुन्छ होला फिल्म थिएटर्सतिर। र त्यो भन्दै मलाई आज्ञा दिनुहोस्। Thank you so much.
धन्यवाद युवा चलचित्र निर्देशक श्री विवेक राईलाई। तपाईँको अघिल्लो चलचित्र लिपस्टिक गोलाईको निम्ति पनि हामी तपाईँलाई धेरै धेरै शुभकामनाहरू टक्राउँदछौँ। र अब हामी हाम्रो विभूति सम्मानको अघिल्लो क्रममा यस्तै एक होनहार युवा जसले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नाउँलाई अघि बढाउनु भएको छ, अन्तर्राष्ट्रिय फुटबल खेलाडी, एक कुशल प्रशिक्षकको रूपमा पनि उहाँ अघि आउनुभएको छ, हाम्रो गौरव श्री क्रिस्पिन छेत्री। जोरदार थपडीले हामी यहाँ क्रिस्पिन छेत्री महोदयलाई हामी त्यहीँ बस्ने आग्रह गर्दछौँ। तपाईँको बायोपिक त्यहाँबाट नै हेर्न तपाईँलाई सजिलो हुने रहेछ। र हामी अघिल्लो क्रममा यहाँको जीवनी पठनको निम्ति श्रीमती वसुन्धरा शर्मा, कार्यकारी सदस्य, गोर्खा सांस्कृतिक संस्थान, यहाँलाई नम्र निवेदन टक्राइरहेका छौँ।
मरिया माताको पवित्र स्थल ग्रोटोदेखि केही तल सन्तमेरी झिल बीच गाउँको पवित्र एवं रमणीय गाउँमा स्वर्गीय एमबी छेत्री अनि श्रीमती रोशी छेत्रीको न्यानो कोखबाट श्री क्रिस्पिन छेत्रीले दिनाङ्क 20 जनवरी सन् 1975 को दिन परिवारमा कान्छो सुपुत्रको रूपमा जन्म लिएका हुन्। उहाँको शैक्षिक योग्यता भन्नुपर्दा खरसाङ सन्त अल्फोन्सस उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण गरेपछि सन्त जोसेफ महाविद्यालय दार्जिलिङबाट बिकममा स्नातक उत्तीर्ण गरे अनि आफ्नो शैक्षिक यात्रालाई निरन्तरता दिने क्रममा जादवपुर विश्वविद्यालय कलकत्ताबाट ब्याचलर इन फिजिकल एजुकेसन अर्थात् शारीरिक शिक्षामा स्नातकको डिग्री सफलतापूर्वक हासिल गरेका हुन्। यस अतिरिक्त उहाँले एसियाली फुटबल महासङ्घ AFCA मा लाइसेन्स प्राप्त गरिसकेका छन् भने फिफा युवा कोचिङ कोर्समा पनि सफलता प्राप्त गरिसकेका छन्। उहाँको फुटबल खेल पेसामा योगदान। जीवनको आरोह अनि अवरोहलाई झेल्दै फुटबल खेलमा संलग्न भई एसियाली युवा च्याम्पियनसिपमा भारत राष्ट्रको प्रतिनिधित्व गर्दै मोरिसस देशको भ्रमण गरी थुप्रै थुप्रै अनुभवहरू बटुलिसकेका क्रिस्पिन छेत्रीले पश्चिम बङ्गाल, महाराष्ट्र एवं सिक्किम राज्यहरूका निम्ति सन्तोष ट्रफी जस्ता सम्मानजनक पुरस्कारहरू प्राप्त गर्नुमा अतुलनीय योगदान दिइसकेका छन्। यसका साथै मोहन बगान, पुणे फुटबलका क्लब, टोलीगञ्ज, अग्रगामी, युनाइटेड स्पोर्ट्स लगायत अन्य प्रसिद्ध फुटबल क्लबहरूलाई प्रतिनिधित्व गर्ने सफलता फुटबल खेलाडी हुन् श्री क्रिस्पिन छेत्री। एक खेलाडीको रूपमा उहाँको योगदान। भारतीय फुटबल सङ्घ IFA Shield, Durand Cup, Pune League तथा दिल्ली लिगहरूमा विजेता बनिसकेका एक सफल खेलाडी क्रिस्पिन छेत्रीले पन्जाबमा भएको राष्ट्रिय फुटबल खेलमा महाराष्ट्रको प्रतिनिधित्व गर्दै काँस्य पदक जस्तो गरिमामय सम्मान प्राप्त गरी भारत राष्ट्रमा नै सुनाम कमाइसकेका एक ख्यातिप्राप्त खेलाडी हुन्। फुटबल खेलमा कार्य अनुभव। श्री क्रिस्पिन छेत्रीको कार्यक्षमता, लगनशीलता एवं व्यापक अनुभवको कारण उहाँले देशलाई सेवा पुर्याएका यी निम्नलिखित विवरणहरूबाट प्रस्तुत गर्न सकिन्छ। 1. प्रयाग स्पोर्ट्स 19 वर्षीय मुनिका एक लिग खेलका प्रमुख प्रशिक्षक 2011-2012। 2 नम्बर, संयुक्त खेलकुद क्लबको रूपमा युवा विकास प्रमुख। 3 नम्बर, प्रमुख प्रशिक्षक युनाइटेड खरसाङ फुटबल क्लब 2014देखि 2019सम्म। सन् 2016देखि 2019सम्म सेन्ट एन्थोनी स्कुलका खरसाङका मुख्य प्रशिक्षक, जहाँ उहाँको प्रशिक्षणमा विद्यालयले 19 वर्ष मुनि अन्तर्विद्यालय च्याम्पियनसिप प्राप्त गरिसकेको छ। सहायक लोनेस्टार कश्मीर फुटबल क्लबका प्रशिक्षक विभाग 1 लिग 2020मा। मोहम्मदन स्पोर्टिङ क्लब सहायक प्रशिक्षक 2020-2021मा। भारतीय महिला लिग IWL football club चेन्नईका प्रमुख प्रशिक्षक 2022, जसमा टोली उपविजेता हुन सफल भएका छन्। उडिसा राज्य महिला टोलीको प्रमुख प्रशिक्षक वरिष्ठ राष्ट्रिय 2022 खेलमा सेमी फाइनलसम्म प्रवेश तथा राष्ट्रिय खेल गुजरात 2023मा रजत पदक प्राप्त। ओडिसा फुटबल क्लब महिला टोलीको प्रमुख प्रशिक्षक ओडिसा महिला लिग च्याम्पियन 2022-2023। प्रमुख प्रशिक्षक ओडिसा राज्य टिम गोवा राज्य खेल 2022मा स्वर्ण पदक प्राप्त। ओडिसा फुटबल क्लब FC का प्रमुख प्रशिक्षक भारतीय महिला लिग IWL 2023-2024मा विजेता। एसियाली युवा च्याम्पियनसिपका लागि राष्ट्रिय टोलीमा सहभागिता। उहाँको सम्माननीय कामहरूको विषयमा जति भने पनि, जति वर्णन गरे पनि अधुरो नै हुनेछ र पनि मैले छोटकरीमा यति भन्न सकेँ। भनिन्छ, फलेको वृक्षको हाँगा नझुकेको कहाँ होला र भन्ने चाहिँ अति नै सभ्य, भद्र, शान्त एवं मृदुभाषी श्री क्रिस्पिन छेत्रीको यात्रा सायदै सरल, सहज र सजिलो भन्ने कदापि थिएन। जीवनको घाम छाया र आरोह अवरोहलाई झेल्दै निरन्तर रूपले अघि बढ्दै सारा राष्ट्रलाई अतुलनीय सेवा पुर्याउने क्रिस्पिन छेत्री हाम्रा खरसाङ सहरको मात्र नभएर भारत राष्ट्रको नै एक गहना हुन् भन्दा सायद दुई मत नहोला।
यस्ता सफल अनुभवी एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूमा फुटबल खेलाडी तथा प्रमुख प्रशिक्षकका रूपमा प्रख्यात बनिसकेका हाम्रा गौरव, हाम्रै घर आँगनका एक युवा सदस्य, हाम्रा छोरा क्रिस्पिन छेत्रीको संक्षिप्त परिचय पढ्न सुअवसर प्राप्त भएकोमा म आफैलाई गौरवान्वित महसुस गरिरहेकी छु। धन्यवाद।
धन्यवाद टक्राउँदछौँ श्रीमती वसुन्धरा शर्मा महोदयालाई जीवनी पठनको निम्ति। अब हामी श्री क्रिस्पिन छेत्री महोदयलाई मञ्चमा आसन ग्रहण गराउनेछौँ अनि उहाँलाई प्रदान गरिने अभिनन्दन पत्र पठनको निम्ति यहाँ निम्त्याइरहेकी छु संस्थानकी सदस्य श्रीमती आशा चामलिङ महोदयालाई। श्रीमती आशा चामलिङ।
नमस्कार। आज म क्रिस्पिन छेत्रीको अभिनन्दन पत्र पठन गर्न गइरहेछु। गोर्खा सांस्कृतिक संस्थान अनि गोर्खा जनपुस्तकालय खरसाङ दार्जिलिङ। पहिलो बैशाख सांस्कृतिक शोभायात्रा अनि विभूति सम्मान अलङ्करण समारोह विक्रम सम्वत 2081, टाउन सार्वजनिक हल खरसाङ। अभिनन्दन पत्र। सेवामा क्रिस्पिन छेत्री, सन्त मेरिज हिल खरसाङ। प्रिय महाशय, सेतो सुनाखरीको भूमिबाट फुटबलको सुगन्धलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सफल एक होनहार खेल प्रतिभाको नाम हो श्री क्रिस्पिन छेत्री। खेल प्रतिस्पर्धाको यस जटिलतम युगमा खरसाङको सानो ठाउँबाट हिँडेर राष्ट्रकै ख्यातिप्राप्त क्लबहरूसम्म पुग्नु, भारत जस्तो विशाल राष्ट्रलाई प्रतिनिधित्व गरेर खेल प्रेमीहरूको मनमा दिगो स्थान बनाउनु अनि युवावस्थामा नै विभिन्न राज्य र क्लबहरूका फुटबल प्रशिक्षकको रूपमा आफूलाई स्थापित गर्नु यो कुनै साधारण घटना र सबैको बसको कुरा होइन। युवा फुटबल खेलाडीहरूको निम्ति प्रेरणाको स्रोत बनिसकेका क्रिस्पिनले खरसाङको नामसँगै गोर्खा जातिको नामलाई नै गौरवान्वित तुल्याएका छन्। फुटबल खेलका यस चमत्कारिक नामलाई जोस, जाँगर र उत्साह भरेर उकेरा प्रदान गरिरहनु हामी सबैको सामाजिक दायित्व हो। यस्ता होनहार प्रतिभालाई खरसाङको दुई शीर्षस्थ संस्थाहरू गोर्खा जनपुस्तकालय अनि गोर्खा सांस्कृतिक संस्थान सम्पूर्ण खरसाङवासीको पक्षमा गोर्खा वर्ष 2081 को सुखद अनि उत्सवमय अवसरमा सुख, शान्ति र सुस्वास्थ्यको कामना गर्दै यो अभिनन्दन पत्र भेट गर्दछौँ। अस्तु, असीम शुभेच्छाहरूसहित हस्ताक्षर आशा मुखिया लामा, अध्यक्ष, गोर्खा सांस्कृतिक संस्थान खरसाङ। हस्ताक्षर प्रणिता मुखिया घिसिङ, सचिव, गोर्खा सांस्कृतिक संस्थान खरसाङ। हस्ताक्षर युद्धवीर राणा, वरिष्ठ साहित्यकार, डिगबोई असम, प्रमुख अतिथि। हस्ताक्षर पूर्ण गुरुङ निरुपम, अध्यक्ष, गोर्खा जनपुस्तकालय खरसाङ। हस्ताक्षर विनोद रसाइली, मूल सचिव, गोर्खा जनपुस्तकालय खरसाङ। दिनाङ्क 1 गते वैशाख विक्रम सम्वत 2081, तदनुसार 13 अप्रेल 2024। जाति, संस्कृति, अस्तित्व। धन्यवाद।
धन्यवाद टक्राउँदछौँ आशा छेत्री चामलिङ महोदयालाई सम्वर्धना पत्र पठनको निम्ति। अब अघिल्लो क्रममा हामी हाम्रा युवा होनहार अन्तर्राष्ट्रिय फुटबल खेलाडी श्री क्रिस्पिन छेत्री महोदयलाई सम्मान जनाइरहेका छौँ। यहाँलाई माला अर्पण गरिदिन हुन हामी सचिव महोदयालाई नम्र निवेदन टक्राइरहेका छौँ। क्रिस्पिन छेत्री महोदयलाई मञ्चको मध्य भागमा लिएर आइरहेका छौँ अनि संस्थानकी मूल सचिव महोदयाले यहाँलाई माल्य अर्पण गर्नुहुनेछ। सयपत्रीको माला लगाएर यहाँलाई सम्मान जनाए पश्चात अब हामी यहाँलाई जातीय टोपी पहिराउनेछौँ। श्री फुर्बा घिसिङ, सहकोषाध्यक्ष, गोर्खा सांस्कृतिक संस्थान, फुर्बा घिसिङ महोदयलाई यस कार्यको निम्ति अघि आइदिन हुन। यहाँ पनि खेलकुदमा अति नै पारङ्गत व्यक्ति हुनुहुन्छ, अति नै इच्छुक व्यक्ति श्री फुर्बा घिसिङ, एक असल खेलाडी र यहाँको करकमलबाट यो जातीय टोपी यहाँलाई पहिराएर यहाँको शिरको शोभा हामी बढाइरहेका छौँ। अनि अघिल्लो क्रममा मोती जडित स्वर्ण खुकुरी हामी अध्यक्ष महोदयको करकमलबाट यहाँलाई प्रदान गर्नेछौँ। जातीय खुकुरी जसलाई मोतीको मालाले अझ शोभा दिएको छ, स्वर्ण खुकुरी र यहाँको प्रतिभाहरूमा अझ थप उपलब्धिहरू बढ्दै जाओस्। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै अझ अझ जातिको नाउँलाई यहाँले सगरमाथा पुर्याउँदै जाउन्, यही कामनाको साथमा अघिल्लो क्रममा हामी सम्वर्धना पत्र यहाँलाई प्रदान गरिरहेका छौँ संस्थानकी सदस्य गुरुमा प्रमिला प्रधानबाट। यहाँ पनि आफ्नो कार्यकालमा खेलकुदसँग नै सम्बन्धित हुनुहुन्थ्यो र हाम्रा क्रिस्पिन छेत्री महोदयलाई हामी खेलकुद क्षेत्रका व्यक्तित्वहरूबाट नै यसरी सम्मान दिइरहेका छौँ। धेरै धेरै बधाई। तपाईँहरू यसरी युवा पिँढीको निम्ति प्रेरणा स्रोत बनेर रहनुहोस्। तपाईँहरूलाई हेरेर हाम्रा युवाहरू प्रेरित होऊन्, यही कामना हामी गर्दछौँ। धेरै धेरै धन्यवाद र तपाईँकोबाट दुई शब्द हामी अपेक्षा राख्दछौँ।
ठिकै छ होला। हेलो, सबैजनालाई नमस्ते। यसरी नयाँ वर्षको शुभकामनामा मलाई यहाँ निमन्त्रण गरिदिएर यो अभिनन्दन पत्र दिनुभएकोमा यो संस्कृति हाम्रो जुन चाहिँ समाज छ त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। I think यो यस्तो सानो सानो कुरोले नयाँ आउने कमिङ जेनेरेसनलाई पनि एउटा it gives them a motivation to move forward. अनि तपाईँहरूलाई यसरी बोलाइदिनु भएकोमा, एउटा कम्प्लिटली डिफ्रेन्ट फिल्डबाट बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदछु। अनि ज्यादा त केही भन्नु छैन। अब म विक्रम भाइहरू जस्तो it's completely हाम्रो डिफ्रेन्ट फिल्ड हो। अनि यसले के जनाउँछ भने हाम्रो कमिङ जेनेरेसनले सपना देख्न सकिन्छ होइन। सपना देख्नु इम्पोर्टेन्ट हो, तर सपना खालि देखेर हुँदैन। त्यसको लागि we have to work hard, discipline, determination र हाम्रो कन्सिस्टेन्सी हुनुहुन्छ होइन। त्यसो गऱ्यो भने हामी सबैजना सक्सेसफुल हुन्छ। अनि आफ्नो जातिको लागि यसरी अगाडि राखेर पोर्ट्रेट गर्दा सबैलाई नै खुसी लाग्छ and it feels proud to be a part of New Year in this program. तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रै सेन्ट मेरिजबाट हाम्रो दाजु भन्यो भने उहाँले यस्तो गरेर the diversity we C, एउटा उहाँ विज्ञानको रूपमा यसरी अनि म स्पोर्ट्सको फिल्डमा आउँदा यसरी डाइभर्सिटीलाई एउटा देखाउँदाखेरि diversity is always good to see. त्यसले गर्दा तपाईँहरूले यसरी निमन्त्रण दिएकोमा धेरै धेरै धन्यवाद। एन्ड हजुरहरूको सबैको सामने यसरी हामीलाई म विवेकलाई यसरी फेलिसिटेट गर्दाखेरि हामी धेरै आभारी छौँ। Thank you so much.
धेरै धन्यवाद अन्तर्राष्ट्रिय खेलाडी श्री क्रिस्पिन छेत्री महोदयलाई।